हेलो नमस्ते साथीहरू, आज हामी वाटरमेलनको बाँकी रहेको पार्टबाट टुटिफुटी बनाउन जाँदैछौँ। हेर्नुहोस् है, यो टुटिफुटी बनाउनको लागि मैले रेडी बनाएको टुक्राहरू। अब म यहाँ पानी बोइल गर्दैछु। अब यसलाई उसिन्नुपर्छ है त। यो मैले उसिन्नमा राखिदिएँ। अब यसलाई बिस्तारै उसिन्नुपर्छ। एकछिन 15 मिनट, 15-20 मिनट जति यसलाई उमाल्नु। ढक्कन लगाइदिउँ। साथीहरू, अब मैले टुटीफुटीको लागि चास्नी बनाउनको लागि चिनी लिएको छु, भेनिला एसेन्स अनि कलर, फुड कलरमा दुईटा कलर लिएको छु। यो दुईटा कलर म राखेर टुटीफुटी बनाउँछु। साथीहरू, मलाई लगभग 15 देखि 20 मिनट लाग्यो हाई फ्लेममा यति बनाउनको लागि है त। अब यसलाई म अफ गर्छु र छानिदिन्छु। अब हामी एउटा प्यानमा चास्नी बनाउन जाँदैछौँ। चास्नी बनाउनको लागि मैले लिएको 1 कप चिनी अनि त्यसमा पानी राखेर बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै यसलाई चास्नी बनाउनुपर्छ। अब यसलाई मेल्ट हुन दिनुपर्छ। मेल्ट भइसकेपछि यसमा हामी के के मिसाउँछौँ हेर्नुहोस् है त। साथीहरू, उबाल आइसक्यो। म यसमा भेनिला एसेन्स मिसाउँछु एक बिर्को। ठुलो आँचमा होइन, हामी सानो मिडियम खाले आँचमा हामी यसलाई पकाउँछौँ है त। साथीहरू, हामीले उमालेर यो रेडी हुन आँटेको रहेछ। मेजरमेन्ट गर्दाखेरि चाहिँ 1 कप के अरे यो तपाईँको क्वान्टिटी अनुसार 1 कप चिनी छ भने आधी कप पानी हाल्नुपर्छ है त। अब एकछिन हामी यसलाई उमाल्नु पर्ख्यौँ है त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो टुटीफुटी अब रेडी भइसकेको छ। अब यसलाई हामी बाउलमा निकाल्छौँ है त। ल हेर्नुहोस् त, मसँग दुईवटा कलर भएकोले मैले दुईवटामा छुट्याएको छु। अब यसमा मैले एउटामा ग्रिन कलर अनि अर्को रेड कलर राख्दैछु है त। ग्रिन कलर, यसमा रेड कलर। अब यो दुईवटा कलर मिसाएर मैले एकछिन यिनीहरूलाई छोडिदिन्छु। त्यसपछि हाम्रो टुटीफुटी रेडी हुन्छ। धन्यवाद।